बिजनेस हाउसेसहरूको हालत के थियो त्यो दिन?
त्यो इभेन्ट, पोस्ट that event होइन, अब त्यो मोरल त अझ पनि बुस्ट भएको छैन।
भुइँचालोले कमा, कोभिडले कमा, जेन्जीले पनि यो कमा हो कि अलिकति एक्सक्लेमेसन हो कि फुल स्टपै हो त केही समयको लागि?
कुनै पनि कन्ट्रीको एउटा चाहिँ इकोनोमिक लाइफमा अब त्यो सक्सहरू आउँछ होइन, त्यो पनि नेपालमा पनि आएको हो।
भाटभटेनी, हिल्टन, हायत भनौँ आजको दिनमा होइन, मेजर मेजर स्ट्रक्चर्सहरू त्यो दिन जसरी चाहिँ जलाइए होइन, भत्काइए त्यो दिन होइन, प्राइभेट सेक्टरको मनोबलबाटै जाउन त होइन।
लाइक एभ्री वान एल्स होइन, त्यो सेन्स अफ सिक्युरिटीको कुराहरू, त्यो थ्रेट र त्यो जुन चाहिँ अनप्रेसिडेन्टेड इभेन्टहरू यति छिटो छिटो भयो नि, त्यो भन्दाखेरि अब at the state of shock, tax payers मनीले नै देश चल्ने हो नि त, त्यसमा रियलाइज गरेर कसरी चाहिँ सजिलो पार्न सकिन्छ भन्नेतिर चाहिँ हामीले अझ बढी चाहिँ काम गर्नुपर्ने, उहाँहरूलाई त्यतातिर ओरिएन्ट गर्नुपर्ने छ कलेक्टिभली। अपर्च्युनिटी चाहिँ नेपालमा डेफिनेटली छ होइन, त्यसमा कति इन्डस्ट्रीहरू चाहिँ यो फियर अफ लुजिङ, अब त्यो फोमो भन्छ नि, फियर अफ मिसिङ आउट, त्यस्तो खाले अब यो कुनै एउटा सेक्टर आयो भनेदेखि त्यसमा होइन हामी चाहिँ फोर फ्रन्टमै जाउँ, अगाडि जाउँ भन्ने खालकाहरू पनि हुनुहुन्छ, तर अब अहिले चाहिँ अब के हो भन्ने खालको त्यो रिजनमेन्ट छ होइन।
अन्यलता। Vyas Media Network.